भिडियो एकदमै रोचक छ। मैले बाँदरले कसरी यो खान्छ र बाँदर पल्काउनको लागि मैले केही आइडियाहरू लगाएको छु। योभन्दा अगाडि मैले एक दुईवटा ट्र्यापहरू बनाएर बाँदर नियन्त्रण गरेको थिएँ भने अहिले अलि विशेष खालको ट्र्याप पनि बनाउँदैछु। सुरुमा मैले बाँदरलाई पल्काउँदैछु। अब हामीले हेर्दैछौँ यहाँ बाँदर कसरी आउँछ र बाँदरले कसरी यो खान्छ र के के हरकतहरूले देख्छ, हामीलाई देखेपछि यो कसरी जान्छ भन्ने कुराहरू मैले यसमा समावेश गर्दैछु। भिडियो हेर्नुहोला, रोचक छ एकदमै। बाँदरका हरकतहरू आज हामीले यसमा हेर्न पाउनेछौँ। र केही बेर कुरिसकेपछि बाँदर आयो र आइसकेपछि बाँदरले यसलाई खान खोज्दैछ। पहिला यसलाई खाइरहेका थिए, त्यसपछि मैले चाहिँ यहाँ भिडियो पनि सेट गरेँ अनि म यता टाढा आएर बसेँ र हामीले हेर्दैछौँ बाँदरले कसरी खाँदैछ। मैले यो बाँदरलाई हामीहरूमा केही कबेलीहरू फलेका पनि थिए र मैले केही भट्टहरू भए, मकै भए अनि यी चिजहरू मैले बाँदरलाई पल्काइराखेको छु। हजुरहरूले अरू भिडियोमा पनि देख्नुभएको होला। लगभग 200-300 को रेसियोमा अहिले हाम्रो घर वरिपरि बाँदर दिनौँ आउँछन् र मैले त्यसरी धपाउने क्यार्ने यिनलाई चाहिँ गुदलीले हान्ने पनि गरेको छैन। अब मैले एउटा विशेष किसिमको ट्र्याप बनाउँदैछु। अब यो बाँदर मलाई समात्न मार्न कुनै पनि गाह्रो होइन, किनभने अब यस्ता धेरै आइडिया धेरै तरिकाहरू छन्, तर मैले चाहिँ सरल तरिकाले कसैलाई पनि डिस्टर्ब नहुने तरिकाले सरल तरिकाले यसलाई कसरी अप्ठ्यारो बनाएर नियन्त्रण गर्न सकिन्छ, यो ठाउँमा नआउने र धेरै धेरै मान्छेहरूले सहज तरिकाले बाँदरलाई चाहिँ आफ्नो खेतीबालीबाट तर्काउन सकुन् अत्यन्तै कम खर्चमा भनेर मैले रिसर्च गरेको छु। बाँदरलाई ट्र्याप राख्नको लागि हामीले चाहिँ त्यो जालीहरू चाहिँ प्रयोग गरेर त्यसपछि ढोकाहरू बनाएर झङ्कटाहरू यस्ता यस्ता गाईगुरानहरू भित्र टक्क बनाएर बङ्कर जस्तो बनाएर त्यसपछि अटोमेटिक ट्याक्क चाहिँ तपाईँको भित्र गएर बाँदरले मकै खाने बित्तिकैमा कबेलीहरू यस्तो खाने बित्तिकैमा तपाईँको गेटहरू झ्याप्प झरेर बाँदर थुनिने सजिलै बनाउन सकिन्छ र त्यसपछि त्यसलाई अरू विविध तरिकाले बाँदर समातिसकेपछि नियन्त्रण गर्न त गाह्रो भएन। अब एउटा कानुनको कुराहरू पनि हुन्छ, एउटा जनावरको कुराहरू पनि हुन्छ। यसलाई हामीले डाइरेक्ट मार्नको लागि कोही गाह्रो कुरो छैन, तर हामीले यसलाई नमारिकन यसलाई चाहिँ केही नगरिकन पनि यसलाई एकदमै अप्ठ्यारो परिस्थितिमा कसरी लाने भनेर मैले एउटा रिसर्चको लागि तपाईँको चाहिँ नि एउटा ट्र्याप बनाएर त्यो ट्र्यापमा मैले मुसा टाँसिने गम प्रयोग गरेर मैले एकपटकको खेती चाहिँ पुरै जोगाएँ। त्यो हालिसकेपछि बाँदर त्यसमा आउने, खाना खोज्दा टाँसिने, त्यसपछि त्यो खतरा मानेर बाँदर त्यसमा आएन। त्यसले पनि धेरै राम्रो मलाई काम दियो। र अबको पटकमा मैले फेरि यसरी केही लगानीहरू गर्दैछु। बाँदरलाई विभिन्न खानेकुराहरू दिइरहेको छु र धपाएको पनि छैन। अब किनभने मैले लगभग लगभग तपाईँको चाहिँ 4-5 किलो मटर कोसा, त्यसपछि आलु पनि अलिकति लगाएको छु र मटर कोसा चाहिँ 4-5 किलोबाट राम्रो उत्पादन हुँदाखेरि हाम्रो लगभग 3 मुरी जति मटर कोसा हाम्रो उत्पादन हुने सम्भावना हुन्छ। यदि बाँदरले खाएन भने, बाँदरले खायो भने झालै खान्छ मटर कोसाको र एउटा गेडो पनि उत्पादन हुँदैन। अब हामीले बाँदरसँग डराएर खेती नलगाएर आए पनि भएन, खेती पनि त लगाउनु पर्यो। त्यसपछि यो बारीभरि मैले अहिले मटर कोसा लगाएको छु। अब बाँदरलाई हामीले सही तरिकाले नियन्त्रण गर्न सक्यौँ भने हामीले त्यो खेती जोगाउन सकिन्छ र हामीले चाहिँ राम्रो आम्दानी चाहिँ गाउँमा घरमा बसेर पनि गर्न सकिन्छ। र नेपाल सरकारले यो बाँदरको समस्यालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। म एकदमै सूक्ष्म रूपबाट अध्ययन गर्दा बाँदरको कारणले नै धेरै युवाहरू विदेशिनु परेको अवस्था छ। किनभने खेतीबाट जुन आम्दानी हुने हो, जुन चाहिँ लगानी उठ्ने हो, त्यो बाँदरको डरले, बाँदरले खान्छ भन्ने पिरले नै मान्छेले खेती नै गर्दैनन् कृषकहरूले। म पनि एउटा कृषक हो र मैले धेरै खेतीहरू गर्थेँ। खेतहरूमा धेरै जमिनहरूमा मैले एक्लै चाहिँ नि तपाईँको चाहिँ आलु लगाउन सक्थेँ यो समयमा होइन। के अरे खेतहरूमा आलु एकदमै राम्रो हुन्छ, तर बाँदरको कारणले हामीले आलु लगाइँदैन। मैले 100-200 रोपनी अहिले आलु लगाएँ भने पनि मैले दुवै कतार गएको पैसा सजिलै एकै सिजनमा मैले 4-5 महिनाको पिरियडमै कमाउन सक्थेँ। बाँदरको कारणले गरिएको छैन। मटर कोसाहरू त्यति नै हामीले लगाइन्थ्यो। यस्ता आय आर्जन हुने खेतीहरू हामीले लगाउँथ्यौँ, बाँदरको कारणले लगाइएन। त्यस कारणले यो नेपाल सरकारले बाँदर नियन्त्रणका लागि विशेष ध्यान दिनुपर्छ। अथवा यसको लागि म आफैले एक्लैले कसैको पनि आशा नगरिकन पनि मैले विविध आइडियाहरू सोचिराखेको छु। मैले यसलाई समाप्त गर्नको लागि मलाई क्षणभर लाग्दैन होइन, किनभने ल बाँदर नियन्त्रण गर्नु पऱ्यो, बाँदरसँग लडाइँ गर्नु पऱ्यो भने त्यो अरू अरू आइडियाहरू छन्। तर त्यो मैले अघि नै भनिसकेँ, त्यो आइडिया यसलाई सामान्य तनाव दिएर र सामान्य कसैलाई पनि अरूलाई पनि डिस्टर्ब नहुने, तर बाँदर चाहिँ नियन्त्रण होस् र धेरैले योबाट चाहिँ के हो मुक्ति पाउन् भन्ने हिसाबले मैले सूक्ष्म रिसर्चहरू गर्दैछु। एउटा मैले रिसर्च गरेको थिएँ, यो बाँदरलाई चाहिँ तपाईँको यो गम लगाएर, मुसा टाँसिने गम लगाएर भने अर्को मैले गरेको थिएँ र बाँदरले अब यसलाई चारैतिरबाट हेरेर खायो, त्यसपछि बाँदर यहाँबाट गयो। र यसरी मैले आज हजुरहरूलाई बाँदरले कसरी आएर कबेली खाँदो रहेछ भनेर नजिकबाट एउटा देखाउने यो प्रयास गरेको थिएँ र म सफल पनि भएँ। लगभग मैले क्यामेरा आधी घन्टासम्म फिट गरिसकेपछि तपाईँको यति मैले फुटेज लिन पाएँ र आधी घन्टाको अरू फुटेजहरू जुन बाँदर नआएको फुटेज मैले काटेर फालेँ र बाँदरले खाना लागेको मात्रै फुटेज राखेर तपाईँहरूलाई मैले देखाएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियो सेयर गर्नुहोला। अरू थुप्रै भिडियो बाँदर सम्बन्धी आउँछन् र अन्तिममा हामीले बाँदर जसरी नै नियन्त्रण गर्छौँ। अब म दुईटा तरिका फेरि लगाउँदैछु, त्यो पनि तरिकाहरू हेर्नुहोला। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र सेयर गरिदिनु भएकोमा, कमेन्ट लाइक गर्नुभएकोमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.